दमौली एफएम 94.2 मेगाहर्जको प्रस्तुति यो हो दमौली संवाद कार्यक्रम। दमौली संवाद कार्यक्रममा हामी जुटिसकेका छौँ। हाम्रो साथमा हाम्रो अतिथि हुनुहुन्छ तनहुँ उद्योग वाणिज्य संघका अध्यक्ष बैकुण्ठनाथ मिश्रज्यू। यहाँलाई स्वागत छ दमौली संवाद कार्यक्रममा।
धन्यवाद प्रताप सर।
तनहुँ उद्योग वाणिज्य संघका अध्यक्ष श्री बैकुण्ठनाथ मिश्रसँग हामीले आउँदै गरेको दशैं तिहार लगायतका ठुला चाडपर्वहरूमा बजारको अवस्था, मूल्य नियन्त्रण, आपूर्ति र उपभोक्ता चासोबारे हामी छलफल गर्नेछौँ। दशैं नजिकै गर्दा तनहुँमा बजारको अवस्था कस्तो देख्नु भएको छ?
धन्यवाद प्रताप सर। यी चाडबाडहरू, अहिलेको चाडबाडहरू भर्खरै जुन देशमा घटेको घटनाक्रमले त्यति उत्साहजनक हुने देखिँदैन। अब एकदमै समस्यामा छ मुलुक, अहिले राजनीति ठुलो परिवर्तन भएको छ, धेरै मान्छेहरूले, युवाहरूले ज्यान गुमाउनु परेको छ। यो दुःखद घडीका कारण पनि त्यति उत्साहजनक नहोला। तर बजारको अवस्था भने सहज छ, राम्रो छ, राम्रो देखेको छु मैले। यसमा के छ भनेदेखि कुनै पनि विगतको तुलनामा, विगतको दशैं चाडपर्वको तुलनामा यो वर्ष केही तोरीको तेलमा बाहेक कुनै पनि वस्तुमा मूल्य वृद्धि छैन। केही लगाउने कपडाहरू चाइनाबाट आयात हुने जुन ठुलो बाढीले आउने नाकाहरू चाहिँ बन्द भएको कारणबाट केही मूल्यमा त्यहाँ हेरफेर तलमाथि भए पनि खाद्यान्न, सर्वसाधारणलाई अत्यावश्यक खाद्यान्न सामग्रीहरू अभाव पनि छैनन् र पर्याप्त मात्रामा मौजाद छ, पर्याप्त मात्रामा सहज रूपले आउने सम्भावनाहरू प्रचुर छन् र मूल्य कुनैमा पनि बढेको छैन। तोरीको तेल बाहेक अरू कुनै चिजहरूमा मूल्य बढेको छैन। केही वस्तुहरू उपभोग्य वस्तुहरूमा घटेको पनि छ। त्यसले गर्दाखेरिमा सहजै आपूर्ति व्यवस्था राम्रो छ। म यो राम्रो देखेको कुरा म यसै सञ्चार माध्यमबाट सबैमा जानकारी गराउँदछु।
चाडपर्वमा सामानको माग अत्याधिक बढ्छ, पर्याप्त मात्रामा चाहिँ आपूर्ति गर्न व्यवसायीहरूले के के तयारी गरिरहेका छन् यस विषयमा बताइदिनुहोस् न।
होइन, नम्बर एक त बजारको बिक्रीको अवस्था विगतका वर्षहरूको तुलनामा यो वर्ष कति हुन्छ त्यसको अनुमान गरेर माग्ने हो। र यी सबै सामानहरू हाम्रा नाकाहरू अस्तिको जुन राजनीतिक परिवर्तनका कारणबाट नाकाहरू बन्द थिए, अहिले ती सहज भएका छन्, तिनीहरूले लय लिइसकेका छन् भने यी खाद्यान्नहरू सम्पूर्ण सामानहरू ग्यास पेट्रोलियम पदार्थदेखि लिएर आवश्यक सम्पूर्ण सामानहरू सहज छन्। त्यसको लागि केही मौजाद राख्ने हो, थोरै चाडपर्व लक्षित मौजादहरू, त्यसको तुलनामा सबै व्यवसायहरूले त्यसलाई जो गर्नुहुन्छ, राख्नुहुन्छ र सहज आपूर्ति हुन्छ।
जस्तै अब तनहुँ जिल्लाका मुख्य व्यापारिक बजारहरू जस्तै डुम्रे भयो, खैरेनी भयो, आबु खैरेनी भयो, त्यस्तै गरेर चाहिँ दुलेगौडा, यस्ता बजारहरू, भिमाद, यहाँको अवस्था यहाँले के बुझ्नु भएको छ?
हजुर, होइन, यहाँको अब यी सबै बजारहरू किनभनेदेखि यी अहिलेको मात्रै होइन, विगतदेखि गर्दै आएको कारणबाट तिनीहरू चाहिँ सबै राम्रो छ। आपूर्ति व्यवस्थामा कुनै कमी कमजोरी विगतमा भन्दा नराम्रो केही हुनेवाला छैन। सहज, सबै कुरा सहज हुने अहिलेसम्म सहज देखिन्छ।
जस्तै भर्खरै भएको जेनजी आन्दोलनले यो बजारलाई चाहिँ कस्तो प्रभाव पारेको छ?
हजुर, होइन, यसले त के थियो भने अकल्पनीय घटना भयो, इतिहासमै नभएको घटना भएको छ, अकल्पनीय भएको छ, ठुलो परिवर्तन भएको छ राज्यमा, ठुलो धनजनको क्षति भएको छ, ठुलो मानवीय क्षति भएको छ, धेरै थुप्रा मान्छेहरू घाइते अपाङ्ग हस्पिटलमा उपचार गरिराख्नु भएको छ, होइन, उहाँहरूप्रति दुःख छ। अब दिवंगत हुनेप्रति हार्दिक श्रद्धाञ्जली छ अर्पण गर्न चाहन्छु। त्यस्तै गरेर पीडित परिवारप्रति हार्दिक गहिरो समवेदना प्रकट गर्न चाहन्छु। र यो अहिले चाहिँ उत्साहजनक छैन, यसले आर्थिक रूपमा र मानिसको मनस्पटलमा पनि अस्थिर र भयभीत बनाएको छ। अब मोड कस्तो लिने हो राज्यले, होइन, यो चाहिँ अझै पनि निश्चित छैन, ढुक्क छैन, तिनीहरू सँगसँगै पूर्ण नै देखिन्छ।
जस्तै चाडपर्वको मुखैमा जेनजी आन्दोलनले देशमा ठुलो परिवर्तन ल्यायो, यसले व्यावसायिक क्षेत्रमा चाहिँ कस्तो असर देखिएला?
व्यवसायिक क्षेत्रमा जुन के थियो भने ठुला व्यवसायिक घरानाहरूमा जुन अब आन्दोलनकारी भनौँ या घुसपेट भएर हो, ठुलो धनजनको क्षति भएको छ, धेरै उद्योगहरू लुटिएको छ, चोरिएको छ, जलाइएको छ। आज तिनीहरूले व्यापार गरेर दुई चार पैसा कमाएका मात्रै होइनन्, ठुलो रोजगारी दिएका थिए, ठुलो राजस्व सङ्कलन गर्ने गरेका थिए। त्यसरी यस्ता घटनाहरू यदि घट्छन् भने कुनै पनि व्यवसायीहरूले, कुनै पनि उद्योगपतिहरूले अब यहाँ लगानी गर्दैन। हिजो किन पलायन भइरहेछ सबै? सुरक्षाकै कारणबाट, विविध कारणबाट। यी घटनाले व्यवसायिक क्षेत्र र राज्यको अर्थतन्त्र र रोजगारी सिर्जनामा यति ठुलो प्रभाव पार्छ, अकल्पनीय क्षति हुने सम्भावनाहरू छ। यी यस्ता घटनाहरू बिल्कुल हुनु हुँदैन। म जेनजी साथीहरूलाई, भाइहरूलाई म के अनुरोध गर्न चाहन्छु भने त्यो घुसपेट हुने र यदि तपाईँहरूबाट ती घटना घटेका होइनन् भने तिनीहरूलाई छानी छानी तपाईँहरूले कारबाहीमा ल्याउन सक्नुपर्छ। होइन भने यो देशमा परिवर्तनको नाममा यसरी ज्यादाती गर्न पाइँदैन, कसैलाई पनि छुट छैन। यसले के थियो भने यसले मुलुकलाई समृद्ध बनाउँदैन। यो अत्यन्तै दुःखद र पीडादायी भएको छ। यहाँको इतिहासलाई ध्वस्त बनाएको छ, जुन छुनै नहुने क्षेत्रहरू थियो होइन। अब केही क्षति, मानवीय क्षति, धनजनको क्षति नभइकन परिवर्तन, ठुला परिवर्तन भएको छैन। त्यो पनि यो एकदमै छोटो समयमा भएको परिवर्तन हो होइन, यत्रो क्रान्ति हो, यो ऐतिहासिक हो। यसमा केही क्षति हुन्छ त्यो कुरा हामीले अस्वाभाविक मान्नु पनि हुँदैन होइन, नभयो भने हुन्थेन होला, त्यसलाई हामीले मान्नु होइन। तर के थियो भने व्यवसायिक क्षेत्रमा हस्तक्षेप गर्दा व्यवसाय घरानाहरू, यसमा उद्योगपतिहरू, उद्योगमा लगानी गर्न चाहनेहरू अहिले निरुत्साहित छन्।
जस्तै तनहुँको अवस्थालाई चाहिँ हेर्ने हो भने जेनजीको आन्दोलनबाट व्यावसायिक क्षतिहरू कति भयो होला, यहाँले चाहिँ के देख्नुभएको छ?
अब के छ भने अब यसमा हामीले सरसर्ती भन्नुपर्दा के छ भने अब एकजना फोटो स्टुडियोको ठुलो क्षति, उहाँको जे जति लगानी थियो 15 लाखभन्दा बढी मेरो क्षति भयो, यो सुनियोजित ढङ्गबाट भयो भन्ने उहाँको भनाइ छ होइन। त्यो के कसरी भयो? अब उहाँको के थियो भने सिसी क्यामेराको फुटेजको आधारमा जिल्ला प्रशासन कार्यालय, त्यसपछि गएर अदालततिर गएपछि पछि आएर फोडिएको छ भन्ने खालको पनि छ। ती फुटेजहरू छन्, कस्तो प्रवृत्तिका मान्छेहरू हुन्, त्यो समय टाइमले यदि जिल्ला प्रशासनसँगै जलेको भएदेखि त्यसलाई नियोजित मानिन्थेन, तर नियोजित हो कि भन्ने शङ्का यहाँ उत्पन्न भएको छ। र मुख्य गरेर व्यक्तिगत र व्यावसायिक रूपमा क्षति, प्रत्यक्ष क्षति भनेको त्यो एकजना व्यवसायको मात्रै यहाँ देखिएको छ।
भनेपछि तनहुँमा क्षति, व्यावसायिक क्षेत्रमा क्षति कम छ।
व्यवसायिक क्षेत्रमा ठुलो क्षति छैन, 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 छैन।
अब यो चाडपर्वको मौका छोपी अब व्यापारीहरूले मूल्य बढाउने, कालोबजारी गर्ने जस्ता चाहिँ कामहरू गर्ने गरेको पाइन्छ। अहिलेको अवस्था के छ?
होइन, के छ भनेदेखि अहिलेको अवस्थामा हामी सम्पूर्ण व्यवसायी साथीहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने हामी व्यवसाय क्षेत्रले कुनै पनि हालतमा राज्यले अख्तियार गरेको व्यवसाय नीतिलाई र हाम्रो व्यवसाय आचार संहिता छ त्यसलाई परिपालना गरेर व्यवसाय गर्नु पर्यो। र त्यसमा के छ भने छुट र भुल केही हुने गर्थे र यदा कदा त्यस्ता घटनाहरू नदेखिएका पनि देखिएका थिए, तर विगतमा जे भयो नि यो अहिले अत्यन्तै विषम परिस्थिति छ। यो परिस्थितिमा नाजायज फाइदा उठाउने उद्देश्यले कसैले पनि गर्छ भने उसलाई छुट हुँदैन, उसलाई कडाभन्दा कडा कारवाही हुन्छ। र मलाई जहाँसम्म लाग्छ अहिले कृत्रिम अभाव हुने छैन, कुनै पनि एक्सपायर सामानहरूको बिक्री वितरण हुने छैन, कुनै पनि व्यापारीले गर्न सक्ने छैन, गर्ने छैन। व्यापारीहरूले आफ्नो स्वाभिमान जोगाएर काम गर्नेछ र बदनाम गर्ने काम गर्ने छैन। र यसलाई के छ भनेदेखि यसमा निगरानी गरिदिनका लागि नागरिक समाजलाई होइन, यो सम्बन्धित सरकारी निकायहरूको लागि पनि म अनुरोध गर्छु। र हामी कुनै पनि त्यस्ता कालाबजारी गर्ने, त्यसरी चाहिँ अवाञ्छित लाभ लिने चेष्टा गर्ने कुनै पनि व्यवसायीलाई छुट नगर्न र कडाभन्दा कडा कडा कारवाही गर्नको लागि हामी अनुरोध गर्छौँ र हामी कसैलाई उहाँहरूलाई हामी प्रोटेक्ट गर्ने छैनौँ। र यसले गर्दाखेरि पनि जहाँसम्म लाग्छ यो पटक र अब आइन्दा पनि ती गल्तीहरू विगतमा भएका धेरै पटक भए, त्यसपछि सुधार भइराखेका छन्। हामीले विभिन्न पटक तालिम दिएका छौँ होइन, तालिममा सहभागी गरेर सरकारी पक्ष, हामी पक्ष, मिडिया पक्ष सबै बिचमा पनि भएको छ। त्यसले गर्दा धेरैले यो शिक्षा पाइसक्नु भएको छ। त्यसले गर्दाखेरिमा पनि यी कुराहरू नहोलान् र यो अहिलेका चाडपर्व यिनीहरूमा सबै यो दुःखको घडी भएको कारणबाट सम्पूर्ण व्यवसाय साथीहरूसँग हामीलाई थाहा छ कि कुन कुन सामानको मूल्य वृद्धि र के छ, उपभोक्तालाई थाहा हुनसक्छ। त्यसले गर्दा सकेसम्म सुलभ दर रेटमा व्यवसाय गरिदिएर एउटा व्यवसाय र उपभोक्ता बिचको सम्बन्ध अत्यन्तै प्रगाढ बनाइदिन र व्यवसाय क्षेत्रलाई पनि यो चाहिँ सम्मानित बनाइदिनका लागि म आह्वान गर्दछु।
यहाँले यसो भनिरहँदै गर्दा जस्तै दमौली लगायत अन्य बजारहरूमा यो चाहिँ डेट एक्सपायर भएका चाहिँ खाद्यान्नहरू अलि अगाडि मात्रै धेरै मात्रामा भेटिएको छ र यहाँले चाहिँ यो विषयमा के भन्नुहुन्छ?
होइन, यसमा के थियो भने अब कारवाहीका चरणहरू चाहिँ सुरु भएका छन् विगतमा भन्दा होइन, अहिले अलिक कडाइका साथ। अब यो चाडबाड लक्षित कार्यक्रममा कडाभन्दा कडा कारवाही हुन्छ, अधिकतम कारवाही हुन्छ।
हाम्रो अनुरोध के छ भने व्यवसायले छुटेर गल्तीवश अब अज्ञानताका कारणबाट केही भयो होला, तर न्यूनतम गरिदिनुहोस् है, जरिवाना गर्नुहोस्, यिनीहरू कारवाही गरौँ, तर सकेसम्म कम गरिदिनका लागि हामीले अब अनुरोध गर्थ्यौँ उहाँहरूसँग। अहिले चाहिँ हामी के भन्छौँ भने अधिकतम कारवाही गर्नुहोस्, हामी त्यो भन्छौँ। तिनीहरूको कारणबाट हाम्रो चाहिँ जहाँसम्म लाग्छ यी कुराहरू हुनु हुँदैन, हुँदैन, गर्नुहुन्न।
जस्तै पृथ्वी राजमार्गको यो हाइवे विस्तार गर्ने क्रममा अहिले चाहिँ काम भइरहेको छ।
हजुर हजुर हजुर
अब यो चाडपर्व पनि सुरु भइसक्यो।
हजुर
यो अवस्थामा जस्तै हामी दमौली बजारकै हाइवेलाई चाहिँ हेऱ्यौँ भने पनि गाडीहरू पार्किङको अस्तव्यस्त छ, मान्छेहरू चाहिँ आउने जाने बाटो काट्ने अवस्थामा पनि चाहिँ अस्तव्यस्त तरिकाले चाहिँ काटिरहेको अवस्था छ।
हजुर।
यसलाई एउटा जनचेतनामूलक कार्यक्रम यहाँ उद्योग वाणिज्य सङ्घले त्यस्तो केही ल्याउनु भएको छ?
होइन, हामी यसमा अत्यन्तै गम्भीर छौँ। नम्बर 1 त बाटो छिटोभन्दा छिटो हुनुपर्छ, यसलाई निर्माण कार्य सम्पन्न गरियोस् भनेर सम्बन्धित निकाय आयोजना यहाँ सम्बन्धित कार्यालयहरूसँग हामीले पटक पटक निवेदन गऱ्यौँ, आवेदन उठायौँ, कुरा गऱ्यौँ। हामीले धुलो मुक्त गर्नको लागि पहिलो चरणमा यो काम होस् भनेर बढी फोकस गरेर गर्ने कामहरू चाहिँ हामीले पनि गऱ्यौँ, उहाँहरूले पनि यसलाई धुलो मुक्त गराउनु भयो। र हाम्रो के थियो भने हामीलाई अलिकति ढिलै भयो कि जुन महसुस भए पनि तुलनात्मक हिसाबले अन्य बजारहरू अन्य ठाउँहरू हेर्दा यो ठाउँलाई विशेष आयोजनाले पनि हाम्रो कुराहरू सुनाइ भयो र राम्रोसँग छिटै भएको। र अहिले निर्माणको क्रममा केही अस्तव्यस्त हुनु अस्वाभाविक हो, सबै व्यवस्थित भइसक्दैन। तर यसलाई पनि अब व्यवस्थित गर्नुपर्छ है। चाडपर्व आइसक्यो, यो बेला जनघनत्व अत्यन्तै बढी हुन्छ, त्यसले दुर्घटना सम्भावनाहरू प्रचुर एकदमै धेरै हुन सक्छ। अहिले हामीले सुरक्षाको हिसाबले, सुन्दरताको हिसाबले, सभ्यताको हिसाबले यसलाई व्यवस्थित गर्नुपर्छ भनेर हामीले यो घटना नभइदिएको भए हामी सरोकारवालाहरूको एउटा छिट्टै बसेर कार्य विभाजन गरेर जिम्मेवारीका साथ एकदम तीव्र गतिमा काम गर्नुपर्छ भनेर हामी लाग्ने ती कुराहरू भइराखेका थिए। यो घटना घट्यो, घटेपछि यो अलिकति केही समय चाहिँ सरेको छ। त्यो अहिले पनि आयोजना प्रमुखसँग, प्रमुख जिल्ला अधिकारीसँग, नगर प्रमुखसँग, विभिन्न निकायहरूसँग हाम्रो कुरा भइराखेको छ। यसलाई छिटोभन्दा छिटो गर्नुपर्छ। जस्तै के भइराखेको छ भने यहाँ जुन अब जेब्रा क्रसहरू पुगेन भन्ने खालको कुरा एकदमै गुनासो आएको छ। तीव्र गतिमा व्यवसायहरू लाग्नु भएको छ, बाटोमा विभिन्न ठाउँबाट खोल्ने भत्काउने कामहरू पनि भएको छ होइन। सबैतिर अरू बजारहरूतिर पनि हेरौँ, यो बजार भनेको यस्तो बजार हो, काठमाडौँबाट पोखरा आउँदाखेरिको बिचमा सबैभन्दा धेरै जनघनत्व भएको, धेरै बाटाघाटाहरूको सञ्जाल भएको, धेरै बाटाघाटा स्थानीय बाटाहरू, नगर सडकहरू होस् या जिल्ला सडकहरू होस् वा छिमेकी जिल्लाहरूमा जाने प्रदेश स्तरका सडकहरू, थुप्रै सञ्जालबाट हामीसँग यो कनेक्टिभिटी छ। त्यसले गर्दाखेरिमा पनि यस सवारी चापहरू चाहिँ एकदमै बढी छ। त्यसले गर्दा हामीले उहाँहरूसँग निवेदन गरिराखेका छौँ, तुरुन्तै जेब्रा क्रसको कुरा हुनसक्छ। हाम्रा छुट्ने गाडीहरू 2 पाङ्ग्रे, 3 पाङ्ग्रे, 4 पाङ्ग्रे कहाँ कहाँ राखेर कसरी गर्ने, यसलाई तुरुन्तै व्यवस्था गरियोस् सम्बन्धित निकायले होला, ट्राफिकले गर्नु पर्ला होइन। त्यसपछि तुरुन्तै जेब्रा क्रस कहाँ कहाँ कसरी त्यसलाई व्यवस्थित गरिदिनु पर्यो, त्यो सर आयोजना काम होला। यहाँ अधुरा कामहरू, पेटीका कामहरू छ, तीव्र गतिमा गरिदिनु सिद्धिन्छ, यसलाई ठुलो गाह्रो छैन। कुन देशहरूले चाहिँ 75-76 किलोमिटर एक दिनमा रोड पिच गर्न सकेका छ भने हामी 500 मिटरको दूरीमा अब हामी 150-200 मिटर मात्रै बाँकी होला, त्यसलाई गाह्रो छैन। एकदम युद्ध स्तरमा काम गऱ्यो भने गाह्रो छैन र कार्य विभाजन गरेर गऱ्यो भने हामीलाई समस्या देखेका छैन। हामीसँग अब हाइवेमा अत्यन्तै आवश्यक सिसी क्यामेरा छ, प्रविधि मैत्री हुनु पर्यो, प्रविधि मैत्री बनाउनु पर्यो। त्यसपछि हामीसँग हाइवे स्पिड गनहरूको छ, प्रविधिको कुरा छ, तिनीहरू हुनु पर्यो। अब यो जेब्रा क्रस गर्दा मार्किङहरू तिनीहरू चाहिँ हुनु पर्यो होइन। यी धेरै कुराहरू छन् र हरेक ठाउँबाट कहाँबाट छुट्ने गाडीहरू अस्तव्यस्त पार्किङ छन्, 2 पाङ्ग्रे, 3 पाङ्ग्रे, 4 पाङ्ग्रे यिनीहरूको छ, तिनीहरू कुन कुन पोइन्टबाट गर्ने, तिनीहरूको विभाजन गर्ने। हामी यी सबै कुरो गऱ्यौँ भनेदेखि हामी 2-4 दिनभित्रमा, 5-7 दिनभित्रमा इजिली सबै काम सिद्ध्याउँछौँ। यदि यत्तिकै छोडेर बिस्तारै बस्यो भने यो नै 6 महिना जान सक्छ। त्यसले गर्दा छिटोभन्दा छिटो गरौँ। आयोजना प्रमुखसँग मेरो आज पनि यहाँको सहायक प्रमुखसँग आज पनि मेरो बसाइको कुरा भएको थियो। हामीले सबै निकायहरूसँग भनेको छ छिटै बसेर ती ट्राफिक व्यवस्थापनका कुराहरू होलान्, जेब्रा क्रसका कुराहरू होलान्, यी अब सिटी लाइटका कुराहरू होलान्, सिसी क्यामेराका कुरा होलान्, फुटपाथका कुराहरू होलान्, यी बाटाघाटाबाट कहाँबाट चढ्ने कहाँबाट झर्ने यिनीहरू कुराहरू होलान्। अब अहिले कस्तो भएको छ भने ब्यारियर राखिएको छ, त्यो जम्मो ब्यारियर के भन्छ एउटा त्यो ब्यारियर राखेको, ब्यारियरभित्रमा लामो दूरीका प्यासेन्जरहरू त्यहाँ झारिएको छ, हाइवेमा झारिएको छ, हाइवेबाट हिँडेर रोकेर झारिरहेको तिनीहरू भएको छैन। ए मिलाउनु पर्ने, नमिलाई नहुने र मिलाउनै पर्ने र मिल्न सक्ने कुराहरू धेरै कुराहरू छ।
त्यो टाइम लाग्ने कुराहरू छैन, थोरै टाइम हुन सक्ने छ, सम्भावना छ। ती हामी बुँदागत रूपमा उहाँहरूलाई पेस पनि गरेका छौँ, दसैँ अगाडि होइन, यो चाहिँ के छ र, यो काम यदि गर्ने हो भनेदेखि हामी 2-4 दिनमा त हामी त धेरै काम गर्न सक्छौँ क्या।
के यो दशैं अगाडि नै हुन सक्छ?
ब्यारियरको कुरा के छ भने हामीले सर्भिस रोडमा हाइवेमा गाडी फटोफुटो छ, हाइवे अहिले 6 लेनमा दौडिरहेको छ, त्यसको साटोमा त्यो ब्यारियरलाई हामीले अलिकति सारेर यतापट्टि फरक गरियो भनेदेखि प्यासेन्जर कहाँबाट चढ्नु पऱ्यो, कहाँबाट झर्नु पऱ्यो, फुटपाथ नजिकबाट चढ्नु पऱ्यो, फुटपाथ नजिक झर्नु पऱ्यो। तर अहिले त मध्य भागमा चाहिँ प्यासेन्जर झरेको छ होइन, अस्तव्यस्त छैन तिनीहरू। अहिले हाइवेमा झरेको छोडेको प्यासेन्जरहरू त भने यसलाई मिलाउन कति टाइम लाग्छ, कार्य विभाजन गरौँ, फटाफट काम गरौँ भने ठुलो कुरा देख्दिनँ मैले।
जस्तै यो चाहिँ फुटपाथ बनाउने क्रममा आयोजनाले अलिकति स्थानीयवासीहरूले चाहिँ विरोध गर्दाखेरि धेरै समय लागेको भनेर चाहिँ भन्ने गरेका छन्, त्यसमा यहाँको चाहिँ के छ?
हजुर, अब नम्बर 1 त एउटा कुरा के हो भनेदेखि मैले रियलमा भन्नुपर्दाखेरिमा यहाँ भनाइहरू धेरै किसिमका आए। अघि नै म फेरि दोहोऱ्याउँ, दमौली बजार यस्तो बजार हो, यो डुम्रे खैरेनी मलेखु अरू बजारहरूको तुलना हामी पूर्व पश्चिम बजारसँग नगरौँ। यो धेरै जनघनत्व भएको हो, धेरै सडकका सञ्जालहरू कनेक्टिभिटीहरू धेरै भएको हो। त्यो कारणबाट यो हामीले चाहिँ 25 मिटर नै गर्नुपर्छ दायाँ बायाँ भनेर एकदम जोरदार माग गरियो। त्यो माग स्थानीय सरकारसँग मात्रै गरिएन, प्रशासनसँग मात्रै गरिएन, माननीय ज्यूहरूसँग अनुरोध गर्नु पनि गएको। तर के थियो भने हाम्रो चाहिँ हामी सङ्गठनात्मक रूपमा एक ढिक्का भएर जान नसकेको हाम्रा केही विवादहरू थिए, तपाईँहरूले यी कुराहरू प्रष्टसँग बुझ्नुहुन्छ। तर ती कामहरू पटक्कै भएन, सामाजिक न्याय भएको छैन, कानुनी भएको छैन यिनीहरूलाई। र ती यदि त्यो हुन सकेको भए धेरै राम्रो हुने थियो होइन। अब अहिले के थियो भने फुटपाथ भयो भने अत्यन्तै सानो छ। फुटपाथ भनेको आर्मी हिँडे झैँ एक लाइन मात्रै हिँड्ने होइन, त्यहाँ मगन्ते हुन्छ, भरिया हुन्छ, झोला बोकेर हिँड्ने हुन्छ, व्हिल चेयरमा हिँड्ने हुन्छ, दोहोरो आवाजात गर्नुपर्छ, सामान किन्ने मान्छेहरू हिँड्नुपर्छ, ती सबै एकदम अपर्याप्त छ। अब मैले साथीहरूसँग अनुरोध गरेको थिएँ, पटक पटक अनुरोध पनि के भएको थियो भने हामीले जति सक्यो यसलाई फराकिलो राखौँ, हाम्रा पिछडहरू पर्याप्त सबैसँग छ। यदि हामीले यसलाई अहिले सङ्कुचित बनाएर छोटो नै बनाइयो भनेदेखि भविष्यमा गएपछि हामीले व्यापार यहाँ कम हुन्छ, घर भाडा घट्छ, व्यापार कम हुन्छ, भाडा घट्छ, जग्गाको मूल्य घट्छ, धेरै कुरा हाम्रो जान्छ साथी हो। तर हामीले यति बेला बुद्धि पुर्याउँ र यो 50 वर्ष यता आउँदैन अर्को परिवर्तन भनेर त्यो लागेको, तर कहीँबाट पनि नभएपछि तिनीहरू भएर अहिले के छ भने भत्काउने भत्काए, नभत्काउने नभत्काए, त्यो न्यायोचित भएको छैन, त्यो चाहिँ भएन, त्यो सामाजिक न्याय भएन र त्यसलाई सुन्दरता र व्यवस्थित गर्ने काम भएन।
अब यो चाहिँ फेरि हामी अलिकति चाडपर्वलाई नै जोडौँ। जस्तै फलफुल र तरकारीहरू यो चाडपर्वमा बढी खपत हुन्छ।
हो, स्वाभाविक हो।
यस्तो अवस्थामा जस्तै विषादीयुक्त तरकारीहरू अनि त्यसपछि गएर फलफुलहरू बजारमा बढी भेटिने गरेको छ भन्ने छ। जस्तै विशेष गरेर भारतबाट आउने तरकारीहरूमा विषादीको चाहिँ प्रयोग बढी गरिन्छ र त्यसमा चाहिँ तरकारी फलफुलमा त्यो चाहिँ कहीँ पनि चेक जाँच नभइकन बजारमा आउँछ भनेर चाहिँ भन्ने गरिन्छ। यहाँ चाहिँ यसको बारेमा के भन्नुहुन्छ?
अनि म त यी कुराहरू सत्य छन्, तर भनाइ पनि हावादारी छ। कुन माने भने त्यो विषादीयुक्त छ, विषादीयुक्त छ, मापन गरेर ल है, यो भारतबाट आएको तरकारीमा विषादीको मापन यति छ है, यो खतरा रहेछ, यो फलफुलमा यति देखियो, यसमा यति देखियो भनेर गरिएको छैन। एक चितवनबाट उत्पादन भएर आउने तरकारीहरू थुप्रो छ, त्यसको यो तनहुँ जिल्लाको बरादी होला 1700 होला, अरू एरियाबाट आउने छ, यहाँ यो देखियो, आजसम्म कुनै मापन गरिएको छैन। मापन नगरिकन हचुवागोहरूमा भनिएको छ विषादी प्रयोग भएका छन्, निश्चित हो। र विगतमा जस्ता कडाभन्दा कडा र घातक विषादीहरू नेपाल सरकारले प्रतिबन्ध गर्दै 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 आइराखेको छ। र के थियो भने पहाडी क्षेत्रमा उत्पादन, अब पहाडी क्षेत्रमा ती धेरै घातक विषादीहरू आएका छैनन् र घट्दै गएको छ। त्यसले गर्दा जति पहाडमा स्थानीय लोकल उत्पादनहरूमा जति विषादी कम छ, तर ती धेरै उत्पादन हुने क्षेत्रहरूमा बढी छ कि त्यो मापन गरिदिने क्रस चेक हुनु पर्यो कि उपभोक्तालाई यहाँको तरकारीमा यी तरकारीमा यस्तो देखियो भन्ने आउनु पर्यो, ती नै छैन।
जस्तै यहाँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ, यहाँले चाहिँ यो बजारमा आउने चाहिँ फलफुल तरकारीहरूलाई चाहिँ विषादी मापन गर्नुपर्छ भनेर सरकारसँग केही कुरा हुने गरेको छैन?
होइन, हामी ती कुराहरू भन्छौँ, गर्छौँ, देख्नु भने बोर्डरमा राखियो, 2 दिन कार्यान्वयन भएन, हेर्नुहोस् होइन, चितवनमा केही त राखेर क्रस चेक गर्न सकिन्छ, त्यहाँको भोल्युम त ठुलो छ, त्यो छैन। कालीमाटीमा कत्रो बजार छ, कति ठुलो व्यापार हुन्छ, आर्थिक कारोबार हुन्छ, तिनीहरूको कमसेकम क्रस चेक दिनमा 8-10 वटाको मात्रै भने पनि आउनु त पऱ्यो नि त। क्रस चेक गर्ने कुरा भएपछि त अलि नियन्त्रण हुन्थ्यो होला, त्यो पनि छैन। यो नियमन गर्न त यो के थिएन, हाम्रो संस्थाले सक्ने काम होइन नि, यिनीहरू राज्यले गर्ने काम हो।
तर यहाँहरूले चाहिँ के भन्दाखेरि सम्बन्धित निकायलाई आफ्ना चाहिँ कुराहरू राख्न त सक्नुहुन्छ नि।
होइन, आफ्ना कुराहरू हाम्रा कुराहरू जान्छन्, ठाउँ पाएको ठाउँ हामीले भन्छौँ, तर यसमा गम्भीर के हुनु पर्यो, सरकार हुनु पर्यो, नियमन निकाय भइदिनु पर्यो। ए विषादी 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 भनेर हावा पनि फैलाइदिएको छ, विषादी कति छ त? ल है, यो बढी विषादी रहेछ यति, ए अब पिएच अब के छ त्यसको मापन मैले पनि भन्न जानिनँ अहिले होइन, तिनीहरू के छ यो मापन, त्यो चाहिँ खान अयोग्य भनेर आएको त छैन तिनीहरू, तर त्यो आउनुपर्छ, त्यो सरकारले गर्नुपर्छ
भनेपछि यहाँहरूले चाहिँ सरकारी निकायमा चाहिँ आफ्ना आवाजहरू उठाइरहनु भएको छ।
होइन। ठाउँ पाएको ठाउँ हामी भन्छ।
र यहाँ चाहिँ जस्तै तनहुँ जिल्लामा स्थानीय उत्पादन जस्तै तरकारी फलफुलहरूले यो बजारलाई चाहिँ कति प्रतिशत जति निर्भर गरेको छ? अब यसले चाहिँ कति जति चाहिँ यहाँको चाहिँ स्थानीय उत्पादनले चाहिँ थेगेको छ
के छ भने अब यो स्थानीय उत्पादनहरू जस्तै घरेसी लोकल उत्पादन गरेर खाने त ठुलो सङ्ख्या ग्रामीण क्षेत्रमा अझै पनि छ नि, त्यो सङ्ख्यालाई हेर्दाखेरिमा त राम्रै होला। तर के छ भनेदेखि जहाँसम्म लाग्छ मलाई 80% भन्दा बढी आउने ताजा तरकारीहरू अन्य यिनीहरू सबै बाहिरबाट आउनुपर्छ।
बाहिरबाटै?
मतलब त्यसमा 5%, 7%, 10% कुनै सिजनलमा चाहिँ होला यहाँ बढी होइन, होइन भने ठुलो परिमाणमा सबै चिज बाहिरबाट आउँछ।
जस्तै बाहिरबाट चाहिँ आउने अब तरकारी त हुँदै भयो, झन् फलफुलको मात्रा त अझ बढी होला,
फलफुल त हामीसँग के छ र, एउटा सिजनमा अलिकति सुन्तला तनहुँ जिल्लामा आउने थोरै सुन्तला आउँछ, त्यो पनि के थियो भनेदेखि के मक्सिरसम्म यहाँ आउने भयो भने 15 पुस पछाडिको आउने त हाम्रो बे जिल्लाको सुन्तला आउने, यहाँ हाम्रो जिल्लामा छैन।
आउँछ, अरू त सबै हामी बेचिल्ला।
कुन फलफुल हामीसँग छ र? कुनै फलफुलै छैन यहाँ।
अब यो दीर्घकालीन रूपमा तनहुँलाई व्यवस्थित व्यापारिक केन्द्र बनाउन सङ्घको योजना त्यस्तो केही छ?
होइन, सङ्घको योजना भन्दा कस्तो छ भने अब हामी एउटा सामान्य त्यो सङ्घले सबै कुरा गरिराख्न सक्दैन, केही कुराहरू राख्न सक्छ होइन सम्बन्धित निकायहरूमा। अब त्यहाँ कुराहरू त्यति धेरै सुनवाई पनि भएको छैन। र के थियो भने उद्योग वाणिज्य सङ्घ र यसको महासङ्घ वास्तवमा ठुलै संस्था हो, यो राज्यलाई अर्थतन्त्र ठुलो कलेक्सन गरिदिने, रोजगारी सिर्जना गरिदिने, आपूर्ति व्यवस्था सहज बनाइदिने होइन, यहाँ उत्पादन भएका सामग्रीहरू सम्बन्धित बेचा ठाउँ खोजेर व्यापार गराइदिने धेरै कुराहरू छ।
सहज बनाउने गर्ने
तर के थियो भने भाषामा कहीँ कहीँ बोलियो भन्यो भने नि, तर व्यवसायीलाई उद्योगीलाई पटक्कै न राजनीतिक पार्टीले राम्रो मानेको छ, न सरकारले राम्रो मानेको छ, न पब्लिकले राम्रो हेरेको दृष्टिबाट हेर्छ। यिनीहरू नाफाखोर हुन् भन्ने मात्रै छ। अब यिनीहरू के छ भनेदेखि कमायो यिनीहरूले भन्ने मात्रै छ। तर के थिएन, बाउ बाजेका भएका सम्पूर्ण सम्पत्ति 50 वर्ष 40 वर्ष 30 वर्ष व्यापार गरेर टाट उल्टेका व्यवसायीहरू पनि थुप्रो छौँ हामी।
छन्।
त्यो मर्म कसले बुझेको छ?
जस्तै दमौलीमा हामीले चाहिँ देख्छौँ जताततै फलफुलहरू तरकारीहरू यो चाहिँ बाटोहरूमा बसेर बिक्री वितरण गरेको पाइन्छ। किन यो हाट बजार चाहिँ व्यवस्थित हाट बजार चाहिँ बनाउन नसकिएको हो?
होइन। अब व्यवस्थित हाट बजारको कुराहरू पनि भए, ठाउँ ठाउँमा कहिलेकाहीँ सुरु भएर यी हाट बजारहरू लोकल उत्पादक नै आएर उत्पादक र उपभोक्ता बीच भेटघाट गरेर बिक्री गर्ने स्थल हो ती हाट बजारहरू।
हाट बजार
र महिनाको त्यसै दिन महिनाभरि नै चलाउने पनि होइन, हप्ताको एकपटक दुई पटक अथवा कुनै बेला चलाउने त्यसका प्रयत्नहरू पनि भए। अब हामीसँग के छ भने तपाईँलाई रियल दुःखका साथ भन्नुपर्छ, नम्बर 1 हामीसँग उत्पादनै छैन त्यो हाट बजारमा ल्याएर बेच्ने पनि। र फेरि हाम्रो हाट बजारमा ल्याएर बेच्नलाई त्यो उत्पादक किसान जो छ नि, बिचौलिया बिना उसले ल्याएर बेच्नै चाहेन, देखिनै चाहेन, त्यहाँ नाफा हुन्छ भनेर पनि त्यो गर्न चाहेन कि त्यसले दिगो र निरन्तरता नभएको कारणबाट यिनीहरू त्यो भएको।
जस्तै उद्योग वाणिज्य सङ्घले
र फेरि कस्तो छ भने तपाईँले अघि भनिराख्नु भने यत्र त्यत्र जतासुकै यिनीहरूलाई चाहिँ के थियो भने व्यवस्थित गर्ने प्रयत्न हामीबाट पनि प्रयत्न भयो, नगरपालिकाबाट पनि प्रयत्न भयो। तर यहाँ यस्तो समाज छ, यस्तो राजनीति गरिन्छ कि यहाँ कसैलाई तिनीहरूलाई भन्यो भनेदेखि, कहीँ केही गर्यो भनेदेखि ब्याक सपोर्टमा पोलिटिकल पार्टी, ब्याक सपोर्टमा समाज, म यी अराजकता भन्छु कि यिनीहरू चाहिँ त्यहाँ सोमा होइन, ब्याक सपोर्टमा अस्तव्यस्त बनाइराख्ने, अस्तव्यस्त चलाइराख्ने तिनीहरू। त्यो कारणबाट यिनीहरू यसमा नभयो भने व्यवस्थित गर्न त नियम छ, कानुन छ, उनीहरू तिनीहरू सबै कुरा गर्न सकिन्छ। अत्यन्तै सुन्दर व्यवस्थित बनाउनु धेरै गाह्रो छैन। तर के थियो भनेदेखि अब यो राजनीतिक पार्टी र समाजको अगाडि त्यसपछि यी संस्था लडेर यो नसकिराखेको, नमिलिराखेको अवस्था चाहिँ पक्कै हो।
जस्तै उद्योग वाणिज्य सङ्घले कति 2 वर्षमा एकपटक यो चाहिँ महोत्सव, तनहुँ महोत्सव भनेर लगाउने गरेको छ, 2 वर्षमा एकपटक होइन।
प्रायः गरेर 2 वर्ष 3 वर्षमा यिनीहरू चाहिँ लगाउनु गरेको थियो।
यहाँ चाहिँ स्थानीय उत्पादनहरू भन्दा पनि बाहिरको चाहिँ ल्याउने र बेच्ने, जसले गर्दाखेरि दमौली बजारको अथवा तनहुँको चाहिँ व्यापारीहरूलाई त्यसले खासै एउटा राम्रो चाहिँ सपोर्ट गर्दैन भन्ने किसिमको चाहिँ कुराहरू आउने गर्छन्। यो विषयमा यहाँले के भन्नुहुन्छ?
त्यो विषयमा के थियो भने सत्यता तिनीहरूमा छैन। नम्बर 1, 70को महोत्सवको संयोजक पनि म थिएँ होइन, म अहिले 81को संयोजक पनि म भएर पनि महोत्सव गरेको। स्थानीय उत्पादनलाई हामीले एकदमै ठुलो प्रायोरिटी दिएछौँ र 10वटै पालिकाहरूलाई अनुरोध गरेको छौँ हामीले विनम्रतापूर्वक 3 महिना 2 महिना अगाडिदेखि उहाँहरूलाई ल है तपाईँहरूको चाहिँ वडाको पालिकाको उत्पादनहरू ल्याउनुहोस्, हामी स्थल फ्री दिन्छौँ, त्यहाँ धेरै उपभोक्ताहरू आउँछ, तपाईँको चाहिँ उत्पादन पहिचान गरौँ। किसानको खोल्तीमा 50% भन्दा बढी पैसा के छ भने कुनै पनि कृषि उत्पादन भएर आएको चिज किसानबाट उपभोक्तासँग आउँदा 100% 100 रुपियाँ किसानले पाएको सामान 200 रुपियाँ बिना उपभोक्ताले पाएको छैन। र हामी के गर्छौँ भनेदेखि 50 रुपियाँ, 100 रुपियाँ होइन, 50 रुपियाँ तपाईँले थपिदिन्छौँ, उत्पादकले पाउँछ, 150 उपभोक्ताले पाउँछ, 50 रुपियाँ सस्तो चाहिँ उपभोक्ताले पाउँछ।
छैन, छैन,
त्यो व्यवस्था हामी गर्छौँ, त्यसलाई गरिदिनुहोस् भनेर विनम्रतापूर्वक धेरै अनुरोध गरेँ। कुनै पालिकासँगै छैन, बजेट मात्रै सिद्धिएको छ।
छैन,
कृषिको बजेट हेऱ्यो भने ठुलै हुन्छ, अझ तिनीहरू हेऱ्यो भने जिरो छ, छैन, एउटा देखाउन ल्याउन सक्नु भएन उहाँहरूले।
ठुलो हुन्छ, उत्पादन छैन।
तर हामीले के थियो भने ल्यायौँ, स्थानीय उत्पादनहरूलाई प्रायोरिटी पनि दियौँ। तपाईँहरूले देख्नुभयो होला यही महोत्सवमा पनि थुप्रै सुन्तला हामीले यहीँको सुन्तलाहरू ल्याएर किसानहरूले ल्याएर बेच्न लगायौँ, तरकारीहरू यहाँको उत्पादन ल्याएर बेच्न लगायौँ। धेरै कुराहरू हामीले यसमा त लागेका थियौँ, तिनीहरूलाई उनीहरूलाई प्रायोरिटी दिएको, हामीले अवसर दिएको होइन, अनि उहाँहरूलाई पुरस्कार दिएका छौँ, सम्मान गरेका छौँ, सबै कुरा हामीले गरेका छौँ नि। तिनीहरू त्यो के छ भनेदेखि यो सबैमा के थिएन, कहीँ त नाम मात्रैको चाहिँ भएका छन्, नभएका होइन, होइन, नाम मात्रै देखाउने भएको छ, काम जिरो नभएका पनि होइन, महोत्सवहरू भएको छन्। तर हामीले त्यस्तो गरेका छैनौँ। हामी जे बोल्छौँ त्यो काम गर्छौँ।
यहाँ चाहिँ उद्योग वाणिज्य सङ्घको अब एउटा धेरै लामो समयसम्म उद्योग वाणिज्य सङ्घमा लागेर उद्योगी व्यवसायीहरूको हकहितको निम्ति काम गर्नुभयो। यहाँ अध्यक्ष भइसकेपछि ठ्याक्कै चाहिँ सुधारका चाहिँ कामहरू मैले यो गरेँ भनेर चाहिँ भन्नुपर्दा के के चाहिँ गर्नुभयो?
होइन, नम्बर 1 त अत्यन्तै कठोर समयमा भएको अध्यक्ष हो, असाध्यै असहज अवस्थामा भएको अध्यक्ष हो। अहिले हाम्रो सङ्घको आम्दानीका स्रोतहरू एकदम न्यून हुँदै गए। हाम्रो आम्दानी सङ्घको आम्दानीबाट हामीले चलाउनको लागि भनेको हामीले कर्मचारीहरूलाई राख्नको पनि 6 महिनालाई पनि हामीले तलब पुग्दैन। र हामीले एउटा महोत्सव गऱ्यौँ, महोत्सव गरेर त्यहाँबाट जे जति आर्जित रकम थियो केही पुरानो पैसाहरू पनि तिर्यौँ होइन। र ठुलो पैसा भनेको त यसैलाई स्तर उन्नतिमा हामीले खर्च गऱ्यौँ। स्तर उन्नति गरिसकेपछि मलाई जहाँसम्म लाग्छ कि अब आउने साथीहरूले अब कर्मचारीहरू कसरी राख्ने, सचिवालय कसरी सञ्चालन गर्नुपर्ने, त्यो दुःखका दिन गए। किनभनेदेखि हामीले स्तर उन्नति र समय अनुकूलको हामीले हल बनाएका छौँ, किचन बनाएका छौँ, शौचालयहरू बनाएका छौँ, सचिवालयमा सुधार गरेका छौँ। यी व्यापक यी सुधारहरू जुन यति ठुलो रकम र यति धेरै काम हामीले च्याम्बरमा हामीले पहिला गर्न सकेका थिएनौँ होइन। अहिले सबै फोकस हामीले त्यसमा गऱ्यौँ। सदस्यता वृद्धिका कुरा होला, विभिन्न तालिमहरूका कुराहरू होला, हामीले धेरै दिएका छौँ तिनीहरूलाई होइन। अब यी आउटपुट कस्तो आउँछ तिनीहरू हेर्न बाँकी छ। तर के थियो भने हामीले सचिवालय र सङ्घलाई मजबुत बनाउनको लागि हामीले आम्दानीको दह्रो बलियो स्रोत अहिले बनाउनको लागि त्यहाँ हामीले पैसा खर्च गरेका छौँ, बलियो बन्नेछ
जब अब यो दशैं तिहारको सन्दर्भमा तनहुँका व्यवसाय र उपभोक्तालाई यहाँको सन्देश के छ?
होइन। मैले के थियो भने हामी अब देशको बदलिँदो परिस्थितिको कारणबाट उत्साहजनक चाडपर्वहरू नहोला, हामी जे जसरी मानिन्छ मितव्ययी हिसाबले मनाऔँ र तपाईँहरू कति पनि हडबडाउनु पर्दैन। तपाईँको आपूर्ति व्यवस्था, तपाईँले लिने सम्पूर्ण सामग्रीहरू विगतका पर्वहरूमा भन्दा केही सस्तो नै पाउनुहुन्छ र महँगो तोरीको तेल एउटा देखेको छु मैले, र केही चाइनाबाट आउने केही कपडाहरूमा केही मूल्य थोरै मूल्य वृद्धि होला, बाई प्लेन आउनुपर्ने सम्भावना, बन्दरगाहबाट घुमेर आउनु पर्ने त्यो जुन बाढीले जुन बाटोहरू अवरुद्ध भएको कारणबाट ती बाहेक खासै त्यस्तो महँगो पर्दैन। र अर्को कुरा पनि के थियो भने मैले बुझेअनुसार, थाहा पाएअनुसार, सुनेअनुसार होइन, समयमै तलबहरू आउने होइन, कर्मचारीका पेन्सनहरू आउने, सामाजिक सुरक्षा उसको पैसाहरू भत्ताहरू आउने यी समयमा हुने नै दिने नै भनेर पहिलो सरकारले भनेको पनि थियो र यो सरकारले पनि पक्कै हुन्छ।
भत्ता।
यी पैसाहरूको चलायमान, आर्थिक चलायमान पनि पक्कै पनि सबैसँग पैसा आउँछ, सामान हुन्छ, यिनीहरू सहज खालकै यिनीहरू सबै बन्छ, उत्साहजनक नबन्ने त्यो त पक्कै पनि देशै रोएको बेला छ, त्यो हुनसक्छ त्यो
जस्तै अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। यहाँलाई मैले कुनै कुराहरू भन्न पाए हुन्थ्यो भन्ने केही त्यस्तो रहेको छ?
होइन। अब त्यस्तो धेरै कुराहरू त्यस्तो केही छैन र म आम व्यवसायी साथीहरूलाई यही मिडिया मार्फत के अनुरोध गर्छु भने अहिलेको विषम परिस्थितिमा आज मुलुक अत्यन्तै दुःख र कष्ट भइराखेको बेलामा हामीले कुनै पनि नाजायज बढी फाइदा लिने होइन, सकेसम्म सर्वसुलभ र सम्मानजनक हिसाबले यति बेला अत्यन्तै उपभोक्ता र व्यवसाय बीचको प्रगाढ सम्बन्ध बनाऊ, थोरै नाफा खाएर तिनीहरूलाई चाहिँ सम्बन्ध राम्रो बनाऊ र दुःख र कष्टको बेलामा व्यवसायीहरूले यो चाहिँ सहयोग गर्यो है भन्ने खालको उपभोक्ताले महसुस गरोस्, समाजले महसुस गरोस्, राज्यले महसुस गरोस्।
थोरै नाफा खाए
त्यति बेला कुनै पनि कालोबजारीको कुराहरू, एक्सपायर सामानहरूको कुराहरू कहीँ कतैबाट सुन्न नपरोस्, त्यो अवस्था सिर्जना गरिदिन म व्यवसाय साथीहरूलाई अनुरोध गर्छु भने आम उपभोक्ता सम्पूर्णलाई के विनम्रतापूर्वक अनुरोध गर्छु भने मैले भने अघि नै बार बार भनिराखेको छु, ल है सामानको कुनै अभाव हुँदैन, तपाईँहरू हतार नगर्नुहोस्।
नपरोस्।
सामानहरूको कुनै पनि वस्तु एकाध एउटा दुईटा सामानको सामान्य मूल्य वृद्धि भए कुनैको मूल्य वृद्धि छैन, तपाईँहरू गर्नुहोस्, तपाईँहरूले अनुरोध गर्नुहोस्। तपाईँहरूले दुई चार पैसा विगतमा भन्दा सस्तो नै सामानहरू पाउने मैले देखेको छु। तपाईँहरू चाहिँ अब बजार हो, व्यापार हो, बार्गेनिङ हुनसक्छ मूल्य, तिनीहरू त्यो गर्न सक्नुहोस्, तिनीहरू चाहिँ पक्कै पनि हुन्छ र तपाईँहरू कहिले यो यसमा चाहिँ यो पर्वमा तपाईँहरू ठगिनु हुने छैन भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हस् त, दमौली एफएम 94.2 मेगाहर्जको प्रस्तुति दमौली संवाद कार्यक्रममा यहाँ आएर आफ्ना विचारहरू राखिदिनु भयो, त्यसको लागि म मेरो तर्फबाट र दमौली एफएम परिवारको तर्फबाट पनि यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
ल, मलाई यो अत्यन्तै महत्त्वपूर्ण समय दिएर चाडपर्वको चाहिँ मुखमा आएर यी आफ्ना विचारहरू राख्ने जुन अवसर दिइदिनु भयो, व्यवसायी नेतृत्वको हिसाबले त्यो महत्त्वपूर्ण दिइदिनु, महत्त्व समय दिइदिनु भयो, म यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण आम स्वदेश विदेशमा रहनुहुने सम्पूर्णलाई अब यो उत्साहजनक नभयो भने नि अब हामीले चाडपर्व बिस्तारै मनाउँछौँ नै, त्यो सबैलाई हार्दिक सबै चाडपर्वहरू हाम्रा आगामी आउँदै गरेको चाडपर्वहरूलाई हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै यो हजुर लगायत यस तनहुँ दमौली एफएम परिवारलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस् त, धन्यवाद।